दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। हरितालिका तीज अन्तर्गत आज दरखाने दिन। दिदीबहिनीहरू आफ्नो माइत जाने कोही तयारीमा हुनुहुन्छ होला र खास गरी नेपालको एउटा संस्कृति यो बेलामा जति पनि चेलीबेटीहरू हाम्रा दिदीबहिनीहरू हुन् धुमधामसँग आपसमा जम्मा भएर तीज मनाउने गर्दछन् र त्यस अन्तर्गत आजको दिन चाहिँ दर खाने दिन हो र तीजको महिमा र दर खानुको चलन यी बीचमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेय। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब तीजको सन्दर्भमा हामी कुरा गर्न गइरहेका छौँ। अब यो तीज महिलाहरूको पर्व भन्छन्, तर हामी दुईजना पुरुष बसेर कुराकानी गर्न गइरहेका छौँ। साँच्चै नै यो तीज के महिलाहरूकै पर्व हो?
अब पर्व त यो महिलाहरूको पनि हो, पुरुषको पनि हो। पुरुषलाई अलग राखेर महिलाको कल्पना गर्न सकिँदैन, महिलालाई अलग राखेर पुरुषको कल्पना गर्न सकिँदैन। यो खास गरिकन पार्वतीले शिवजीलाई पति प्राप्त गरौँ भनेर गरेको व्रत अनुष्ठानको पर्व हो यो। त्यसकारण दुवैसँग सम्बन्ध छ।
पुरुष यसमा यस रूपमा जोडिए कि पार्वतीले शिवलाई पाउँ भनेर व्रत बस्नुभयो, आराधना गर्नुभयो, त्यसकारण पुरुष जोडियो।
आराधना गर्नुभयो। हजुर, उति बेला पनि अहिले यहाँ के भनिन्छ भने नारीलाई दबाइन्छ, दासी बनाइन्छ, यस्ता कुराहरू गरिन्छ। उति बेलाको जमानामा पनि यो पुरुषलाई कन्याले पति रोज्न पाउने त्यो वातावरणको चाहिँ तयारीको कुरा पनि यसमा जोडिएको छ। किनकि पार्वतीलाई शिवजी चाहियो, उनको इच्छाले शिवजीसँग बिहा भयो। यदि नारीमा त्यस्तो भइदिएको भएदेखि त त्यसो नहुन पर्ने थियो, त्यसरी रोज्न पाउनु त नपर्ने थियो। उति बेलाको जमानामा पनि पुरुष खोज्दाखेरि, पति खोज्दाखेरि नारीको अनुकूलको हुन पर्यो भन्ने कुराको उदाहरण पनि हो यो।
यो पति खोज्ने पर्व हो त्यसो भए।
पति खोज्ने पर्व हो। पति त खोज्न पर्यो नि, उमेर पुगेपछि पति चाहियो, पत्नी पनि चाहियो, आफ्नो अनुकूलको पति चाहियो, आफ्नो अनुकूलको पत्नी चाहियो। ययो रेव समम वित्तम ययो रेव समम कुलम तयोर मैत्री विवाहश्च न त कुष्ठ विपुष्टयोको। हरेक कुरामा, व्यवसायमा, खानपिनमा, सामाजिक उस्तामा, संस्कृतिमा बराबर भयो भने मात्रै त्यो घर राम्रो हुन्छ। यदि त्यसमा तलमाथि पऱ्यो भनेदेखि राम्रो हुन्न भनेर जुराउने भन्छन्। जुराएर मात्रै बिहा गर्ने भन्छन्। त्यो जुराउने भनेको कारणै त्यही हो, मिल्नुपर्छ।
अब पति खोज्ने भनेको त अविवाहितहरूले हो होइन?
हजुर,
हामी कहाँ त विवाहितहरूले बढी तीज मनाउँछन्, साडी लगायो, नाच्ने गाउने। विवाहितहरूलाई त पति खोज्न जरुरी छैन, किनभने उहाँहरूले आफ्नो शिव पाइसक्नु भएको छ। अझ उमेर पुगेकाहरूले आफ्नो पतिको खोजी गर्ने हो भने उमेर नपुगेकाहरू पनि तीजको व्रत बसेको हामी कहाँ पाइन्छ। यो के हो सर?
अब यो यस कुरालाई विभिन्न दृष्टिकोणले हेर्न सकिन्छ। अहिले पनि त एकपल्ट बिहा गरेर एनिभर्सरी मनाउँछ नि, किन मनाइराख्नु पर्यो त? त्यो एनिभर्सरी भन्न ठानौँ न, पति बिहा गरेर पनि त आखिर त्यो मैले यसरी बिहा गरेको थिएँ, हाम्रो यस्तो भयो भन्न पाइँदैन र? त्यो त मनाउनै पर्यो नि। त्यसो भएर मनाइन्छ, पति पाएर पनि मनाइन्छ। एकपल्ट बिहा गरेर एनिभर्सरी नमनाए पनि हुन्थ्यो नि, प्रत्येक वर्ष मनाइन्छ, जन्मोत्सव मनाइन्छ,
त्यसलाई चाहिँ आफूले पाएको पतिको दीर्घायु, सौभाग्य, एउटा समृद्धि, राम्रो पारस्परिक सम्बन्ध, पारिवारिक सम्बन्ध होस् भनेर भन्नु पर्यो, त्यस्तो अर्थ लगाऊ।
त्यो चाहियो, त्यही हो। त्यसको लागि हो भने त्यो त्यही हो, यही हो, यही हुने, वास्तवमा हुने पनि यही हो। जसरी एनिभर्सरी मनाइन्छ त्यसै गरी मनाइन्छ, शिव पार्वतीको पनि मनाइन्छ। त्यस माध्यममा हामीले पनि मनाउन सुरु गरियो। अब त्यो भगवान्को कुरा थियो, त्यो सादगी, त्यो आदर्शलाई अहिले पनि फलो गर्न पर्यो। न त अहिले तीजको त्यस्तो कुरा फलो गरिन्छ, न त चाहिँ अहिले यो एनिभर्सरी त्यस्तो कुरामा छ। यी दुइटै विकृत रूपमा आएका छन् हामी कहाँ, त्यसलाई संस्कार गर्न पर्ने कारण चाहिँ अझ पनि छ।
अनि उमेर नपुगेकाहरूको जो चाहिँ तीज मनाइरहेका छन् अथवा शिव त्यसको परम्परागत मान्यता, धार्मिक मान्यता चाहिँ शिवलाई पाउँ भनेर हो, तर हामी कहाँ फेसनका रूपमा पनि यो बच्चीहरू उमेर नपुगेकाहरू पनि व्रत बसेको पाइन्छ नि, यो चाहिँ के हो?
हो
कुरा नबुझेर हो?
होइन, उमेर नपुगेकाहरू भनेको कन्याको विवाहको उमेरमा व्रत बस्ने हो। सानै केटाकेटीले त व्रत बसेको देखिँदैन, पाइँदैन।
किशोरीहरू व्रत बस्छन्, किशोर उमेर भएपछि व्रत बस्न थाल्छन्। धेरै बच्चाले त व्रत बस्दैनन् तीजको त,
तर पति नै पाउँ भनेर व्रत बस्या त होइन नि।
त्यो भन्नै परेन।
हरेक किशोरीहरू जो तीजको व्रत बस्छन् पति नै पाउँ भनेर होइन, यद्यपि त्यसको धार्मिक परम्परागत हाम्रो पौराणिक मान्यता होला, तर जति किशोरीहरू व्रत बस्छन् पति नै पाउँ भनेर हो त।
राम्रो पति होस् भनेर हो, पक्कै हो, यसमा कुनै सन्देहै छैन। किशोरीहरू राम्रो पति पाउनु, राम्रो पति पाउनु नराम्रो कुरा त होइन नि। उनको जीवनमा जस्तो बाबुआमालाई जन्मने बित्तिकै छोरीको बिहा राम्रो गरिदिउँ भन्ने त हुन्छ नि। त्यस कारणले प्रत्येक किशोरीमा, प्रत्येक किशोरहरूमा मेरो घर आफू उनलाई अन्त जानुपर्ने हुन्छ। हाम्रो त्यो नियम अनुसार कहाँ गइन्छ, कहाँ हुन्छ, सानैबाट भनिन्छ अर्काको घर जाने यो भने त्यो सानैबाट त्यो संस्कार राखिदिएका हुन्छौँ हामी जानी नजानिकन, त्यो भावना उसलाई हुन्छ। त्यस कारणले किशोर उमेर भनेपछि त विवाह गर्ने उमेरै हो। त्यसो भएर राम्रो पति प्राप्त होस्, राम्रो होस् भनेर चाहिँ गरेको चाहिँ व्रत अवश्य पनि व्रत हो। तर यो व्रत मात्रै नभएर त्यसको लागि प्रयास पनि गर्न पर्यो, राम्रो पढ्न पनि पर्यो, राम्रो पति पाउनुको निमित्त राम्रो गरी नम्बर पनि ल्याउन पर्यो, राम्रो कलेज पनि पाउन पर्यो, राम्रो शिक्षा पाउन पर्यो, राम्रो आदर्श पाउनु पर्यो, राम्रो संस्कार पाउन पर्यो। धेरै कुराहरू जोडिएका हुन्छन्। त्यस कारणले किशोर अवस्थादेखि नै, किशोरी अवस्थादेखि नै म यो लाइनमा जाने, यहाँ जाने, यसरी गर्ने, यसरी घर बनाउने, यसरी गर्ने भने त सुरुवात भई हुन्छ।
विवाहको निम्ति उमेर पुग्ने बित्तिकै, हुन त आजभोलि विवाह कति वर्ष पुगेपछि गर्न पाइने भन्ने कानुनी प्रावधानहरू पनि बनाएको छ। अर्को कुरो, मानिसले आफ्नो जीवनमा थुप्रै चिज गर्नुपर्छ। जन्मेर किशोर हुने बित्तिकै विवाहमा मात्रै ध्यान दिने होइन, उसले पढाइ लेखाइ गर्नुपर्ने होला, मुख्य प्राथमिकता उसको विवाहमा ध्यान दिने। त्यो किसिमको चाहिँ कतै कतै संस्कृतिले, हाम्रो संस्कृति जो छ, जसको चाहिँ परम्परागत मान्यताहरू परिभाषा जसरी गरिएको छ, अब तीजमा किशोरीहरूले व्रत बस्ने बित्तिकै पतिका लागि बसेको हो भन्ने किसिमको अर्थ लाउँदा उसका जो थप अन्य गर्नुपर्ने कामहरू छन् त्यहाँबाट ध्यान डाइभर्ट गरेको भन्ने त्यस्तो किसिमको देखिँदैन।
डाइभर्ट हुँदैन त्यो कुरा, किनभने त्यो त नेचुरल कुरा हो नि। नेचुरल कुरामा डाइभर्ट भयो भन्न हुन्न, त्यो त अवश्य पनि हो, त्यसैमा मात्रै लाग्नु भएन। त्यो पो त कुरा हो। धेरै कुराहरू छन् हामीमा, त्यो कुराको टाइममा उपयोग गर्न पर्यो। आफ्नो आमाहरूले, आफ्नो हजुरआमाहरूले, अब यो पक्ष मात्रै, पतिको अरू पनि छन्, तीजका पक्ष अरू पनि छन्।
हो, बुझेँ मैले।
यो पक्षमा चाहिँ त अब त्यो किशोरीले पनि व्रत गर्छन्, आमासँग सँगसँगै गर्छन्, ती सिक्छन्, जान्छन्, बुझ्छन्। र व्रत भनेको खालि त्यो प्रति पाउन मात्रै भनेर गरे पनि यसका अनेक यसका चाहिँ फाइदा गुणहरू पनि छन् नि, व्रत बस्नेका फाइदा गुणहरू पनि छन्, भक्ति भावना पनि भयो, अथवा पति मात्रै नभए अरू कुरा पनि माग्न सकिन्छ।
स्वास्थ्यका दृष्टिकोणले एक दिन उपवास बस्दाखेरि राम्रै हुन्छ भन्ने पनि छ।
स्वास्थ्यको पनि दृष्टि पनि छ, त्यो मात्रै पनि होइन, भगवान्लाई के पति मात्रै पाउँछु भनेर पनि छैन, जे पनि पाइन्छ नि ईश्वरको स्तुति गर्दाखेरि त। पतिले पति पाउँछ, पुत्रले पुत्र पाउँछ, अरूले अरू अरू थोक पाउला, कसैले बाली राम्रो होस् भन्ला, कसैले परीक्षामा राम्रो पास हुँ भनेर भन्ला, पति मात्रै पाउनुपर्छ भनेर व्रत गर्नुपर्ने केही जरुरी छैन। तर त्यो चिजको निम्ति गरिने व्रत चाहिँ नि त्यसको निम्ति हो।
यो तीज अर्थात् यसलाई त हामी हरितालिका पनि भन्छौँ होइन, यो कहाँबाट आयो शब्दहरू?
हजुर हजुर। ए यो तीज भनेको तृतीया हो, प्रतिपदा, द्वितीया, तृतीया। द्वितीयाको दिनलाई प्रतिपदालाई परेवा भनिन्छ लोकबोलीमा, द्वितीयालाई द्विज भनिन्छ, यलाई ज भन्ने चलन हुन्छ यो बोलीमा। यस्तो यज्ञलाई यज्ञ भनिन्छ।
हो,
त्यस्तै अब द्वितीयाको य छ, द्वितीयाको दु भयो, यको ज भयो, दुज भयो। तृतीयाको ती भयो, यको ज भयो, तीज भयो। तीज भनेको तृतीया हो। त्यो तृतीया हरेक पक्षमा हुन्छ। र कुन तृतीया भन्दाखेरि हरितालिकाको तृतीयालाई तीज भन्ने चाहिँ गरेको हो यो। त्यस कारणले हरितालिका तीज हो यो, हरितालिकाको व्रत हुन्छ। अब हरितालिका भनेको के भनेदेखि उति बेला सृष्टिको पहिलेको समयको कुरा हो यो। जब सृष्टिको सुरुवात हुन थाल्यो, सबभन्दा पहिले यो पशु पक्षी यो वनस्पतिहरूको सृष्टि भयो, मान्छेको सृष्टि पछिबाट भएको हो। अनि यस्तो भन्छौँ नि, डार्विनले बाँदरबाट सृष्टि पुच्छर घोटिएर भएको भन्छन् नि, हो बाँदर सृष्टि भयो त पुच्छर घोटिएर भएको होइन कि बाँदरको सृष्टि भयो, चिम्पाजीको सृष्टि भयो।
मानव विकास।
त्यो सृष्टिपछि त्यतिले मात्रै पुगेन, अझ त्यसमा चाहिँ विकसित भएको गुण चाहियो भनेर मनुष्यको सृष्टि गरेको हो। हामी यसरी भन्छौँ, उनी पुच्छर घोटिएर भन्छन्। त्यस कारणले यसरी मनुष्यको सृष्टि भएपछि त्यो सृष्टिलाई अगाडि बढाउनको निमित्त पति र पत्नीको आवश्यकता भयो, विषमलिङ्गीको आवश्यकता भयो। भगवान्ले चाहिँ नि ब्रह्माजीले छायाको रूपमा पत्नी सृष्टि गर्नुभयो र अर्धाङ्गिनीको रूपमा आफ्नो शरीरलाई दुई भाग गराएर लक्ष्मी विष्णु, शिव पार्वती छाया ब्रह्मा, यसै गरी चाहिँ अलग अलग गरायो, आफ्नो दुईवटा भाग गराएर।
ठिक छ, यो त अब बुझियो। अब यो तीज मनाउने तरिका चाहिँ के हो त?
हजुर। अनि त्यसपछि चाहिँ भगवान् शङ्कर हुनुभयो, शङ्करलाई पनि पार्वती चाहिनुभयो। त्यस कारणले चाहिँ अब पार्वती अब हिमालयकी पुत्री हुन्, हिमालयकी पुत्री हुन्। अब आर्यावर्तकी हुन्। हामी आर्यहरू हौँ सबै यहाँ बस्ने, हाम्रो देश आर्यावर्त हो। शिवजी आर्य, पार्वती आर्य, आर्य देशका निवासी पुरुष आर्य, पार्वती आर्य। त्यस कारणले अब आर्य र आर्याको विवाह भएको समय हो यो।
ए,
आर्य र आर्याको विवाह भएको समय हो। त्यस भएर जहाँ आर्या बस्छन् त्यो आर्यावर्त हो। आर्या वर्तते यत्र इति आर्यावर्त, भगवान भगवती पार्वतीको देश हो यो। आर्य वर्तते यत्र इति आर्य आवर्तते यत्र इति आर्यावर्त। भगवान शङ्कर आर्य हो, आर्य बसेको ठाउँ भएर आर्यावर्त भएको हो।
केवल पति खोज्ने मात्रै होइन, शिवको आराधना गर्ने एउटा उपयुक्त समय र त्यो अवसर एउटा चाड भयो।
यसा गर्ने त्यस कारणले चाहिँ नि विवाह गर्ने बेला भयो। अब बाबुले त के खोज्छ भनेदेखि धनी होस्, राम्रो होस्, कन्या वरयते रूपम माता वित्तम पिता कुलम बान्धवा मिष्टमिच्छन्ति मिष्टान्नमितरे जनाः भन्ने एउटा श्लोक छ। अब आमाले राम्रो धनी होस्, मेरो चाहिँ छोरीको घर राम्रो होस्, धनी होस्, धेरै भकारी होस् भन्ने सोध्छ। बाबुले चाहिँ पढे लेखेको होस्, विद्वान होस्, मेरो चाहिँ ज्वाइँ भन्ने सोचेको हुन्छ। अब दाजुभाइहरूले जन्त गयो बेला पेस गरी राम्रो खान पाइयोस् भनेर भन्ने हुन्छ। यस्ता यस्ता आफ्नो इच्छा अनुसार भएको भएर अब त्यो पत्नीले पनि आफ्नो अनुसारको चाहिँ खोज्ने भएको यो मिलेको उसमा पार्वतीको बिहा गर्ने बेला भयो। त्यस बेला सबभन्दा राम्रो चाहिँ विष्णु हुनुहुन्थ्यो। भगवान् विष्णुसँग चाहिँ गदा पद्म ल्याएका, हार लगाएका उडेका। अब तर पार्वतीको मन चाहिँ शिवजीमा गयो। बाबुआमा दिन चाहँदैन थिए, हिमालय र हिमालयकी पत्नी मेना दिन चाहँदैन थिए शिवजीलाई। ओ नाङ्गे भुतुङ्गो त्यो चाहिँ के अरे भाङ धतुरो खानेलाई कहाँ दिनु छोरी, दिँदै हुन्न, यो हुँदै हुँदैन भनेर चाहिँ नि उनले विष्णुलाई छोरी दिनुपर्छ भनेर प्रतिज्ञा गरेर बसेका थिए। अब पार्वतीलाई त मन छ शिवजीसँग बिहा गर्ने मन छ, बाबुआमा दिँदैनन्, अब गर्ने के? अब बिहा गर्ने बेला भोलि बिहा गर्ने लगन आइसकेको छ भन्दाखेरि अब बोल्न चाहिँ पिताको आज्ञा उल्लङ्घन गर्न पर्ने त हुँदैन थियो त्यति बेला। आज्ञा गुरुनाम अविचारणीय, किनभने बाबुआमाले नराम्रो गर्दैनन् भन्ने थियो। त्यसो भएको भएर पार्वतीले आपत पर्यो, दिनभरि भोकै चाहिँ कोठामा बसेको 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 हुनुभयो पार्वती। अनि अरू कुरा छैन। अब सखीहरू चाहिँ भेट्न गए। अनि उहाँले भन्नुभयो, हेर्नु यस्तो छ, म त भोलि त विष्णुको घर जानुपर्ने भयो, शिवजीसँग मैले चाहिँ मलाई शिवजी चाहिएको थियो भनेर भनेपछि आली भनेको संस्कृतमा सखी, सखीलाई आली भन्छन्, जनाबे आली भनिन्छ नि, आली भनेको सखी हो। अनि त्यो सखीहरूले रातीमा चाहिँ नि हरे लिएर गए घरबाट, पार्वतीलाई लिएर गए घरमा, किन शिवलाई भेटाउने लिएर गए।
पार्वतीलाई शिवलाई भेटाउन
लिएर गएपछि चाहिँ नि जङ्गलमा लिएर गए। जङ्गलमा लिएर गएपछि अब त्यहाँ दिनभरि खाएकी छैनन्, दिनभरि खाएकी छैनन् पार्वतीले।
त्यहाँ लुकाएर राखे होइन के भयो?
अनि त्यहाँ खुवाउनु पर्यो, अनि मिठो मिठो दर खुवाउनु पर्यो। अनि त्यसपछि अब त्यहाँ राखे, जङ्गलमा राखेपछि
ए, घरबाट चाहिँ पार्वतीलाई लगिसकेपछि जङ्गलमा राखिन्, पार्वतीलाई भोक लाग्यो, त्यहाँ त के खुवाउनु पर्यो अब।
होइन खानेकुरा लिएरै गएका थिए होला नि, अब जे गरेका थिए खुवाउनु पर्यो। अवेला भइसक्यो त, रातिमा भाग्दाखेरि त राति भाग्न पर्यो।
त्यो जङ्गलमा पार्वतीलाई खुवाउनु परेपछि त्यसलाई दर भनियो।
अनि अघिल्लो दिन खाना दिए, अनि खाउ न खाउ यसरी पनि खाऊ भने अनि तपस्या गर्न बस्नुभयो पार्वती। तपस्या गरेपछि शिवजी आउनुभयो। शिवजी आएपछि शिवजीले पनि भन्नु, मलाई किन किन चाहियो तिमीले यसो यसो भनेर। अनि कुराकानी भयो उर्यो। यसरी चाहिँ पति प्राप्त गर्नुभएको हो। पार्वतीको उमेर पुगिसकेको थियो।
ठिक छ सर, अब यो कथा हामीले सुन्यौँ, धेरै जसोहरूलाई हामीलाई थाहा पनि छ होइन। अब यो एउटा तीज कसरी सुरुवात भयो भन्ने कुराको पृष्ठभूमि त्यो एउटा कथा यहाँले बताउनु भयो।
हो।
अब यो तीजमा जो रमाइलो गरिन्छ नि, रमझम गरिन्छ, गीतहरू गाउने, नाच्ने, गाउने होइन, उफ्रिने, खाने होइन, यो चाहिँ किन भयो?
ए अब खानेकुरा त अब यसो भयो। अब तीजको दिन यो तीजलाई मनाउनको निम्ति कहिले घरमा त छुट्टी हुँदैन। मैतालुहरू जुन विवाह गरेर गएका हुन्छन्, अब विवाह भइसक्यो भन्ठानौँ न, विवाह भइसक्यो, केटी घरमा गए। अब घरमा अब उति बेलाको जमानामा काम गर्न पर्थ्यो धेरै, छुट्टी हुँदैन थियो। अस्ति भर्खर बिउ राखियो, धान रोपियो, पानी लगाइयो, धान गोडियो, एकछिन छुट्टी छैन। त्यसपछि चाहिँ पानी परेको छ, आउने जाने टाढा हुन्थ्यो, जङ्गार तरेर जानु पर्थ्यो।
त्यसो भएको भएर तीजको दिन, अब त तीज भनेपछि अब त असोज लाग्ने भयो, पानी पनि कम, खोला नाला पनि तर्न सकिने भए। अनि माइतीहरूले यो पार्वतीको पनि समय भएको भएर, पर्व पनि भएको भएर बोलाउने घरमा बोलाएर मिठो खाना दिने त्यो चलन आयो।
त्यो पार्वतीलाई जसरी जङ्गलमा राखेर उसका साथीहरूले खाना खुवाए शिवसँग बिहा हुनुभन्दा अघिल्लो रात,
खुवाए अथवा उहीँ खुवाएर लिएर गए,
जे भए पनि पार्वतीलाई खुवाए, जहाँ खुवाए पनि, घरमा खुवाए, जङ्गलमा खुवाए, आफ्नो ठाउँमा छ होइन।
खुवाए। हजुर हजुर। पार्वतीले राति खानुभयो, दिउँसो राति खानुभयो, अबेला खानुभयो, अघिल्लो रातिमा खानु, फेरि दिउँसो खानु भएन, भोकै हुनुहुन्थ्यो बिचरा, अब डराएर मात्रै थुनेर राखेका थिए,
हो, राति खानुभयो शिवसँग बिहा हुनुको अघिल्लो रात हो। हो, त्यहीँबाट चाहिँ यो दर खाने सुरु भएको हो कि, किनभने तिजको अघिल्लो दिन होइन,
त्यहीँबाट तर खाने सुरु भयो। अनि पार्वतीले गरेको भएर अर्को दिन पनि पार्वतीले गरे जस्तै व्रत गर्ने, अघिल्लो दिनै पार्वतीले गरे जस्तै खाने, रातिमा खाने,
त्यो भए हुनाले त्यहीँबाट चाहिँ दरको सुरुवात त्यसरी भयो।
दरको सुरुवात भयो। अनि खाँदाखेरि के खानुभयो त पार्वतीले पनि भनेदेखि अब त्यो त्यति बेला त खानेकुरा त खिर हुन्थ्यो, खोवाहरू हुन्थ्यो, त्यो मिठाईहरू हुन्थ्यो, अथवा त्यहाँ रोटी पुडी यस्ता कुराहरू खानुभयो। अब त्यो खानेमा अहिले विकृति
त्यही बेलामा खाँदै साथीभाइहरू, पार्वतीका साथीहरू सबै मिलेर नाचगान पनि गरे।
नाचगान पनि गरे, उहाँ गएर चाहिँ उ गरे। तर त्यस बेलामा नाचगान सुरु भएन।
त्यही तिजमा अहिले जो नाचगान हुन्छ, ए
नाचगान त पति पाउने भएपछि सुरु भयो, खुसियाली भयो त्यहाँबाट।
पति पाएपछि
अनि बल्ल पहिले नाचगान, पहिले त कहाँ नाचगान गर्दा तपस्या गर्नु पऱ्यो, पहिले त प्राप्त गर्नु पऱ्यो, नाचगान गरेर त तपस्या हुँदैन। त्यसपछि बल्ल नाचगान सुरु भयो, प्राप्त गरेपछि।
भनेपछि हाम्रो दर खाने समयसम्म यदि कोही दिदीबहिनीहरू तिज मनाउने भनेर नाचिरहेका छन् भने त्यो शास्त्रसँग मिलेन।
होइन होइन, त्यो त त्यसपछि त खुसियालीमा आयो नि त, बिहा त भयो। प्रब्लम त शिव पार्वती प्रब्लम त अहिले छैन नि, हामीलाई छैन नि। एनिभर्सरी मनाउनलाई त प्रब्लम छैन नि। प्रब्लम त बिहा गर्ने बेलामा हुन्छ, हरेक व्यक्तिलाई हुन्छ, केटी केटीलाई हुन्छ, कस्तो कोही पर्ला, कस्तो आउला, कैसे के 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 गरी होला भन्ने त त्यस तिनीहरूको लागि हुन्छ। एनिभर्सरीमा त हुँदैन नि, त्यसमा त नाच्ने गाउने छँदैछ।
यो रातो किन लाउँछन् सर? जस्तो अब यो तिजको बेलामा
ए रातो चाहिँ किन लाउँछन् भनेदेखि हजुर हो,
महिलाहरू त अझ तलदेखि पुरै रातै रातो छ होइन, रातै श्रृङ्गार पुरै,
अब रातो शक्तिको प्रतीक हो एउटा कुरा, अरू कुरा रातो सेक्सको प्रतीक हो। रातो हाम्रो चाहिँ उसमा संस्कृतिमा शक्तिको प्रतीक हो, सेक्सको प्रतीक हो। त्यस कारणले यौनको प्रतीक हो।
शक्ति र यौन।
शक्ति भन्दाखेरि धेरै कुरामा आयो, इनर्जीमा आयो, अरू कुरामा आयो, भाइब्रेसन पनि शक्ति हुन्छ, धेरै कुराहरू शक्ति हुन्छन्। अब त्यसलाई अहिले व्याख्या गरेर यसलाई छुट्टै चाहिन्छ। त्यसपछि यौनको कुरा आउँछ। यौन रातो हुन्छ। जस्तो अब लाली चढ्यो गालामा, ओठमा लाली चढ्यो, गालामा लाली चढ्यो, शरीरमा रगत आयो, अनि बल्ल चाहिँ त्यो मान्छे चाहिँ यौनमा जान्छ।
यो तिजमा कहाँबाट यौनको कुरा प्रसङ्ग जोडियो फेरि?
केमा
तिजमा, तिजको सन्दर्भमा
यसो भयो नि त, अब त्यो त यौन त विवाहको भएपछि त यौन आएन त। सेतो लुगा लगाएर अथवा चाहिँ त्यो पहेँलो हरियो लगाएर त त्यहाँ त त्यो आकर्षणै हुँदैन। हाम्रो संस्कृति, हाम्रो संस्कारमा शक्तिको संस्कार आकर्षणै हुँदैन।
शिवलाई आकर्षित गर्न रातो पोसाक।
लाग्नु पर्यो, जस्तो उस्तै गर्नु पर्यो। अब विवाहका बेलामा चाहिँ सेतो लगाएर गयो भने त के मजा भयो र?
एउटा कुरा विरोधाभासपूर्ण भयो सर।
हजुर
तीज अब शिवको आराधना गर्ने, राम्रो पति पाऊँ भन्ने एउटा भयो। पोसाकको सन्दर्भमा सरले शक्ति र यौनको प्रसङ्ग जोड्नुभयो, त्यो अलिक जाजल्यमान, अलिकति आफ्नो यौन आकाङ्क्षा उत्कण्ठा प्रकट गर्ने पनि आयो होइन। तर तीजका गीतहरूमा दुःख बाहेक केही पनि छैन। मलाई आमाले दुःख दिन्, मलाई आमाजुले दुःख दिन्, मलाई सासूले दुःख दिन् होइन, मलाई देउरानीले दुःख दिन्, त्यहाँ पीडा मात्र आक्रोश हुन्छ।
नबुझेँ। हजुर
माइत बसेकी छोरी घर फर्किन्छन् आमासँग अँगालो मारेर, त्यो भेटको रुवाई एउटा हो, खुसीको रुवाई एउटा हो।
हो,
तर तीजको सन्दर्भमा पनि भेट भएपछि त्यहाँ दुःख व्यक्त हुन्छ। यतातिर दुःख भयो, अर्कोतिर उसको पोसाकले चाहिँ त्यो एउटा प्रकट गर्यो यौनिक भावना, शक्ति प्रकट गर्यो, त्यहाँ एउटा रोमान्स छ, प्रेम छ होइन। यो विरोधाभासपूर्ण भएन?
एकदमै भयो। तर के भनेदेखि हाम्रो संस्कृति जुन तीज सुरु भएको छ त्यो सत्ययुगदेखि सुरु भयो। त्यस बिचमा त धेरै समय आइसक्यो। र हाम्रो संस्कृति संस्कार जुन धर्मको कुरा हुन्छ नि त्यो एउटै कुराले आउन्न, त्योमा धेरै कुरा मिसिएर आउने गर्छन्। उदाहरणको लागि भनौँ, अब कर्णाली, गण्डकी, रापती नदीहरू जहाँबाट सुरु भए त्यहाँ एउटा धाराको रूपमा सुरु हुन्छ। बिचमा अरू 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 मिसिएर तल जाँदाखेरि ठुलो नदी बन्छ भन् जस्तै एउटा त्यो शिवजी र पार्वतीको विवाहलाई अथवा पति प्राप्त गरौँ भनेर सुरु भएको जुन संस्कार सम्बन्ध थियो त्यसमा धेरै कुराहरू जोडिएर आएर त्यो तीजले एउटा ठुलो परिधि बोकेको छ। जस्तो अब पतिको के अरे बाबुको पतिको घरमा बस्ने मैतालु छोरी दिनभरि काम गरेर वर्षौँ महिनौ महिनौ काम गरेर थाकेकी हुन्छ, त्यो घरमा आउँछ। आमा बुवा कहाँ आएपछि
हो, त्यो थकित मान्छेमा यौनिक भावना कहाँबाट आउँछ?
यौनिक भावना त प्राप्त गर्ने व्रतको दिन पो त आयो त, दर्खानी दिन त आएन नि त यौनिक भावना। व्रतको दिन पति पाऊँ भनेर भन्ने भावनामा पूजा गरेर जाँदाखेरि पो कुरा आयो त, त्यो पो त कुरा हो। त्यो त रातो लुगा लगाउनु त दर्खानी दिन लगाए पनि भयो।
त्यो त सबै तीजको प्याकेजभित्र पर्यो नि। तीजको जो एउटा होल सिस्टम हो, त्यो तीजको जो दिनहरू हुन्, जस्तै हामीले दसैँको 15 दिन भन्छौँ, तीजको जो दर्खाने पनि त तीजकै अवधिभित्र पर्यो नि।
बुझेँ यसो हो नि, बुझेँ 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 त्यो कुरा त पर्यो कि अब त्यो सौभाग्यको रूपमा हो नि त, त्यो त सौभाग्यको रूपमा आयो नि त। त्यो हाम्रो रातो लुगा त, रातो लुगा गहना भनेको त सौभाग्यको रूपमा आयो नि। आफ्नो सौभाग्य छोडेर त त्यो माइतमा आउँदैन त छोरी त। उसले झन् देखाउनै पर्यो, सौभाग्य लाउनु पर्यो, मेरो चाहिँ छोरी राम्रो छ, राम्रो लगाएकी छ, धनी छ, उसले देखाउनु पर्यो, त्यस कुरा पनि हुन्छ। सौभाग्यलाई छोड्न त मिलेन नि।
पछिल्लो समयमा त नेपालका टिभी रेडियो कलाकारहरूका गीतहरू हेर्दाखेरि दोहोरी गीत कुन हो, तीज गीत कुन हो, होइन देउडा गीत कुन हो, उता चाहिँ इलामतिर पूर्वतिर गाउने गीतहरू के हुन् भन्नेमा मान्छे अन्यलै भइसक्यो।
हो।
तीजको भाका ठ्याक्कै हुनुपर्ने कस्तो हो?
अब यो सामान्यतया अघि अब मेरो विचारमा यो मध्यपश्चिम यो पशुपतिको जुन छ नि, पाशुपत क्षेत्र जुन छ, मुक्तिनाथ गणेश हिमाल भयो, गौरीशङ्कर हिमाल भयो, यस बिचको क्षेत्रबाट चाहिँ नि सुरुवात भएको हो तीजको संस्कृति खास गरिकन। अनि यताबाट उता पनि गयो, उता पनि गयो, यता पनि गयो, यता पनि गयो, यसरी चाहिँ नि गएको भएको भएर अब यसमा तीजको गीतमा यो चाहिँ नि मातृक लय हो। अक्षर गन्दाखेरि प्राय 18-19, है मैले बुझेँ, मैले 18-19वटा अक्षर हुन्छन् मातृक लयमा गएको भएर मात्रा अनुसार गर्नुपर्ने भएर।
जस्तो सरले त्यो अब भाका थाहा छ भने
अब खास तीजको चाहिँ लय चाहिने मैले जानेको है, मैले जानेको नमुना चाहिँ भन्छु।
नमुना न हो।
पहिले के थियो भनेदेखि तीजमा लिन जाने थियो, लिन गएपछि मात्रै आउने छोरी
हो, बाबा आमा मलाई तीजमा पनि लिन आएनन् भन्ने गुनासो सुन्न पाइन्छ।
आएन भन्ने हुन्थ्यो। त्यसको अब त्यो टाढा छ, जङ्घार तल जानुपर्ने छ भन्दाखेरि अब कहिले लिन आउला, कहिले लिन आउला भन्ने हुन्थ्यो। अनि कौवा आयो भनेदेखि कौवाले समाचार ल्याउने भन्ने थियो। त्यस कारणले यसै एउटा गीत मैले भन्छु। आँगनैका डिल बसी काली कौवै काका, आँगनीका डिल बसी काली कौवै काका, के कुमा समिचार ल्यायौ बरीलाई, के कुमा समिचार ल्यायौ बरीलाई चाहिँ सोध्छ। अनि कौवाले भन्छ फेरि, ए कुमा समिचार कागतको चिरकटो, कौवाले कागत बोकेर आएको छ भन्ने सन्देश प्रेषण गर्नलाई, ए कुमा समिचार कागतको चिरकटो, दोसरी समिचार तिमीलाई लिन हो, दोसरी समिचार तिमीलाई लिन हो भनेर कौवाले र चाहिँ बैतालु छोरीले।
अब यो गजबको एउटा मौलिक तीजमा जे हुनुपर्ने थियो।
अनि त्यसपछि के भन्छ भनेदेखि, मेरो माया हुँदो हो त दाजै लिन आउँदा हुन्, मेरो माया हुँदो हो त दाजै लिन आउँदा हुन्, कागतका चिरकटाले जान्न बरिलै, कागतका चिरकटाले जान्न बरिलै।
हो, ओहो।
प्रायः चाहिँ 19 अक्षरमा भएका यी मात्रा गणेर चाहिँ यो गीत बन्नुपर्ने हो। आज त्यहाँ दोहोरी पनि मिसियो, केटाहरू पनि मिसिए, पुरानो चाहिँ केटीहरूको चाहिँ
यो गायन र गीतमा मात्रै परिवर्तन भएन कि यो खानपानदेखि लिएर अब दरका नाममा पार्टी प्यालेसमा जाने भेला हुने होइन, त्यहाँ मदिरा यस्तो मादक पदार्थहरू सेवन गर्ने त्यो पनि देखिया छ।
खानपानमा पनि परिवर्तन, दरखानामा पार्टी त्यो चाहिँ नि अब यो सहरीकरण बढ्ता भयो। अब सहरमा आएपछि के छ, यो विकृति हो, यो परिवर्तन, यसलाई परिवर्तन भनिँदैन।
यो परिवर्तन हो कि विकृति हो सर?
खास गरी के भनेदेखि भोलि व्रत बस्नु छ, भोलि आयु बढाउनु छ भनेदेखि आज चाहिँ त्यो मासु खान हुँदैन, मासु खाएर तिजको गरे
यहाँनिर एउटा सरको भन्दा फरक विचार हामीले समाजमा सुन्ने गरेका छौँ। धेरैजसो समाजशास्त्री मानवशास्त्रीहरूसँगको अन्तर्क्रियामा उहाँहरूले के भन्नुहुन्छ भने जस्तो संस्कृति भन्ने चिज कहिले पनि कन्सटेन्ट अर्थात् स्थिर बस्दैन, यो गतिशील हुँदै जान्छ, विकसित हुँदै जान्छ समयअनुसार, होइन? अब आजभन्दा 100 वर्ष अगाडि तीजको समयमा हाम्रा आमाहरू बजैहरू चाहिँ डोकोमा सेलपुरी राखेर माइत जान्थे, त्यही हिसाबमा गीत गाउँथे भन्दैमा आजका महिलाले पनि त्यही गर्नुपर्छ भन्ने जरुरी छैन। समाज विकसित भइसक्यो, पढेलेखेका भए। हिजोका दिनमा आमाहरू डोको बोक्थे, आज कम ल्यापटप बोक्छन्, होइन? ती महिलाहरूले मनाउने चाडबाडमा पनि फरक पर्छ। यसकारण उनीहरू पार्टी प्यालेसमा जम्मा भएर कुनै पर्व मनाउँछन् भने त्यसलाई गतिशीलताको रूपमा लिनुपर्छ, विकृति भन्नु हुँदैन भन्ने तर्क पनि सुन्न पाइन्छ है सर।
हो, त्यो कुरा एकदमै हो। तर के भनेदेखि पार्टी प्यालेसमा तीज मनाउने आफैमा यो विकृति हो। अब यहाँ अहिले के भने एक महिनासम्म तीज मनाउने दर खाने गरिन्छ। कति मान्छे त बिरामी नै भए पार्टी प्यालेसमा खाएर, पार्टी प्यालेसमा खाएरै नै बिरामी भएका छन्, घरमा खाने बिरामी भएका छैनन् प्रायः। अब घरमा खाने नहुने भने त होइन, धेरै खाएपछि बिरामी भइन्छ। तर के भनेदेखि पार्टी प्यालेसमा तीज मनाउँदाखेरि हाम्रो जस्तो देश पनि हेर्नु पऱ्यो नि, त्यो आधुनिक भनेर मात्रै त भएन नि। अहिले हामीले अमेरिकाका विकासका कुरा गरेर भएन। हाम्रो जस्तो देश एक छाक खान नपुग्ने देशमा महिनौ महिनौसम्म चाहिँ नि पार्टी प्यालेसमा तीज मनाउँदाखेरि कति खर्च हो, त्यो पैसा कहाँबाट आयो, त्यो पैसाको जरा हेऱ्यौँ त अनि थाहा हुन्छ बल्ल यो विकृति हो कि होइन भन्ने कुरा। त्यसो भएर यस्ता यो कुरा अगाडि नबढाउँ, धेरै कुरा अगाडि आउँछ। त्यस कारणले एक दिन मात्रै तीज मनाउनु पर्छ, अरू बिदा चाहिँ कटाउँदै जाने, 5 दिन दसैँ मनाउने, महिना दिन यो चाहिँ दरखाने मनाउने, यो के गरेको, यो के बौलठी हो? त्यस कारणले एक दिन मनाउनु पर्छ दरखाने, दसैँ पनि एकै दिन मनाउनु पर्छ, बिदा कटाउने परिस्थिति नै हुँदैन। यसै चाहिँ जानु पर्दाखेरि राम्रो यो विकृति हो। यस्तो विकृतिमा मासु खाने, मासु खाने, रक्सी खाने गरेर हेरौँ, यी बलात्कार सम्बन्धी कुराहरू आएका छन्, यस्तैबाट सुरु भएको त हो नि। त्यसमा दोहोरी गीत गाउने, दोहोरी जाने, त्यहाँ पुरुष जाने कामै छैन त्यहाँ।
जो सभ्य र शिष्ट भएर हाम्रा चाडपर्वहरू मनाउँ, तिनको मौलिक संस्कृति नमर्ने गरी हामीले र बढी तडक भडक र उत्ताउलो पनि नदेखिने गरी हामीले कुनै पनि पर्वहरू मनायौँ भने त्यसको मर्यादा पनि रहन्छ, त्यसको महत्त्व पनि रहन्छ र त्यो निरन्तर पनि रहन्छ भन्ने विश्वास त्यही होइन सर हाम्रो सारांश आजको?
त्यही हो। यदि यस्तै गरी मनाउने हो भन्दा तीज मनाइँदैन, पछि बन्द हुन्छ। यो अत्यन्त बोझ, अत्यन्त यो भारी भइसकेको छ मान्छेहरूलाई, कसरी बिसाउँ भनेर भन्न सकेका छैनन्, बोल्न सकेका छैनन्। यो दसैँ र तीजलाई यसरी भड्किलो रूपमा मनाउँदाखेरि यो भड्किलोले गर्दाखेरि तीज खतम हुने भयो। त्यस कारण यसलाई जोगाएर राखौँ, संस्कृति राखौँ र सबैमा चाहिँ यो चेतना होस्, जागरण होस्। यही शुभकामना तपाईँ मार्फत, तपाईँको टिभी मार्फत दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा आज हामीले तीजको सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ। आज दरखाने दिन, तपाईँहरूलाई पनि शुभकामना छ र यस सम्बन्धी हामीले संस्कृतिविद प्राध्यापक डाक्टर विष्णुराज आत्रेयको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।